हाम्रो यो सालको पहिलो कमिलाले खाइदिइसक्यो लटको यो ड्रागन फ्रुट हो। अनि एउटा बोटमा एउटै मात्रै थुप्रै कोपिला लाग्थ्यो, तर एउटा मात्रै फल लाग्न सफल भयो नि त। त्यही भएर चाहिँ यो चाहिँ अलिकति साइज पनि ठुलो छ अनि रातो नि भयो। यहाँ राख्यो भने चाहिँ चराले खाने, अनि त्यसपछि चराले खाने कमिलाले खाने चान्स हुन्छ। चान्स त के खाइसक्यो है कमिलाले, कमिला कमिला भएको। म चाहिँ लिएर जान्छु, नै त चराले खाएर हामीले पनि खानै पाउँदैन। अनि यो सालको पहिलो ड्रागन फ्रुट हाम्रो। नमस्ते यहाँहरू सम्पूर्णलाई, अनि welcome back to my another new video. आज चाहिँ म मेरो दिदीको घर जाँदैछु। अहिले दिदीको छोरी चाहिँ ठुल्चे छोरी चाहिँ बाहिरबाट आउँदैछ, अनि त्यहाँबाट भेट्नलाई अब सबै घर जान अलिकति उनी हुन्छ नि त, पोसिबल नै हुँदैन, अनि उनीहरू थोरै टाइम लगाएर आएको हुन्छ। अनि म चाहिँ दिदीको छोरी चाहिँ हिजो आइपुगेको क्या हो, 10:30 10:30 बजीतिर आइपुग्यो अरे। खास त आउन त चाँडै नै आउनेवाला थियो, डिले भयो अरे मनाले। अब अहिले लडाइँ के के चलिरहेछ अरे, मलाई त थाहा थिएन, त्यसले गर्दा डिले भएर अनि नारायणघाट चाहिँ काठमाडौँ चाहिँ अलि ढिलो आइपुग्यो। त्यसले गर्दा नारायणघाट झन् अब राति नै भएछ कि, दिनमै आउनेवाला थियो नि त। अनि म चाहिँ अब दिदी घर दिदीको छोरीलाई भेट्न जाँदैछु। धेरै लङ टाइम त भएन बहिनी जस्तै त, तर भए पनि जे होस् लङ टाइम कति वर्ष भयो पनि गएको, मलाई त फेरि थाहै हुँदैन कि कति वर्ष भयो, कुन टाइममा गएको, मलाई त केही पनि याद हुँदैन, खालि अरूले भन्ने हो, मलाई त केही याद हुँदैन भने। अब म चाहिँ अटोमा जान्छु, घाम छ नि त, अनि छाता ल्याएन, अटोमा जान्छु भनेको अटो नि पाएन। अब म चाहिँ त्यहाँ गएर मैले चाहिँ नानीहरू यहाँ हुँदा चाहिँ नानी दिदीको छोरीको नाम चाहिँ अलिसा हो, तर दिदीको छोरीले चाहिँ मलाई क्षमा पर्छ नि त, तर मलाई क्षमा भन्दैन नानी भन्छ कि, किनभने मैले उसलाई सानोमा नानी भनेको भएर मैले र मेरो बहिनीले, अब मम्मीलाई त मम्मी नै भन्नु पऱ्यो क्या, हामीले नानी भनेको भएर उसले नै उल्टै हामीलाई नानी भन्छ कि। त्यही भएर अहिले म देखाउँछु मेरो दिदीको छोरीलाई उहाँ गएपछि, किनभने तिनीहरू यहाँ हुँदा चाहिँ मैले यो युट्युब चलाएको थिएन नि त, अनि त्यही भएर उनीहरू चाहिँ मेरो युट्युबमा आएको पनि छैन एकचोटि नि। अनि त्यसपछि आज चाहिँ अब त्यहाँ गएर भेट्ने छु। म चाहिँ अहिले अटोमा चढिसकेँ है, घर चाहिँ आइपुग्यो है, पैसा लिनु घर आइपुग्यो। लाई म चाहिँ यहीँबाट भिडियो बनाउँदै जान्छु। मैले चाहिँ अब यिनीहरू यहीँ हुँदा चाहिँ भ्लगिङ स्टार्ट गरेको थिएन नि त, त्यही भएर यिनीहरू ओहो यता पो बसेको, उता कोठामा छैन। झन् भ्लग गरौँ भनेको त कस्तो कोठामा बस्यो होला है, उता कोठामा पनि किन नबस्यो त,
हामी यता छौँ।
यस्तो अँध्यारो छ। यो चाहिँ हाम्रो आजको खाजा बुहारीले बनाएर ल्याएको, यो चाहिँ ठुलो दिदीको बुहारीले। अनि हामी चाहिँ यहाँ सबैजना खाँदैछौँ। अनि यो कोठा चाहिँ अलिकति मेसी छ, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ भिडियो नगर भन्छ कि दिदीहरूले अनि सबैले, अनि त्यही भएर चाहिँ खासै भिडियो गरेन मैले, राम्रोसँग मजाले ठिकै छ।
भिडियो गरेर अनि
होइन मैले काट्छु
भाइरल म त फेरि। अनि आउँछ अनि फेरि अनि रुटिन अफ नेपालले हाल्छ आफ्नो एउटा छोराले घरमा गएर के अरे ससुरानीमा गएर
ए मम्मी खाऊ न एउटा सिक्री खाऊ।
भाइरल भएको।
भाइरल भएको।
यो चाहिँ मेरो ठुलो दिदीको ठुलो चाहिँ नातिनीले बनाएको बुके हो आफ्नो फुपूलाई दिनको लागि। फुपू आउने भनेपछि ऊ एक्साइटेड भएर के दिने भनेर यो बुके बनाएको, पेपरको हो यो सबै फ्लावरहरू पनि। हाई गर्दै भनेको त यस्तो गर्छ है, खतरा रहेछ।
योभन्दा सानो छैन
यो हेजल दिदीले लैदिनु भनेको, हेजल दिदीले लैदिनु नाइ।
त्यो त 36 र 37 लेखेको त भए
यो कसको हो? यो मेरो हो जस्तो नानीको होइन, यो मेरो हो।
अरूमा पनि रहेछ मम्मी, त्यो कालो कालो टाइपको हेर्नु त। खैरो हो कि सेतो कुन? ए खैरो नै हो त्यो।
पानीसँग नि ल।
सिम त्यहाँ तेरो रहेछ त, अलिसा यहीँ राखिदिउँ न।
ए हो मेरो हो र?
खै दिनु त। हो यो तेरो बाहिरको वहीँको ल, यो दुबईको होइन।
मै हालिदिनु त।
जो यसरी नराख, फेरि अहिले नि यसले लापरवाह गरेको।
पानी खा, पानी थोरै।
पानी अब कहाँ खान्छ, एउटा बोतलमा हाल्दैन कि पानी पानी भन्यो। ऊ त्यो बोतल चाहिँ त पानीको बोतल। ए पानी पनि खा भन्यो।
ल जान लागेको भिडियो त गर्नु पर्यो नि आएको न।
ल ल
ल यहाँ छोरी, यो दिदीको छोरी, ठुल्चै छोरी है। यिनीहरू चाहिँ हामीलाई भेट्न आएर अब चाहिँ घरतिर जान लागेको, पछि आउँछ अरे फेरि भेट्न। यहाँ चाहिँ ज्वाइँ साहब हुनुहुन्छ, ज्वाइँ साहब चाहिँ ज्वाइँ ससुरा यहाँ कुराकानी चल्दैछ। अब घर जानलाई रेडी हुँदै यिनीहरू पछि भेट्न आउँछ अरे। 2 वर्षपछि भेट्यो रहेछ, मलाई थाहा थिएन। यिनीहरू हुँदा चाहिँ मैले यस्तो भ्लगिङ स्टार्ट नगरेको भएर खासै अब मेरो भिडियोमा चाहिँ छैन। अब जाने अरे अहिले त्यो तल झुन्डाइदिनु।
सामान।
त्यो एउटा नदेखिने झोलामा हाल्नु पर्ने।
के हुन सक्दैन
कहिले आउने अब?
2-3 दिनमा।
ल
गाह्रो भयो भने हस्पिटलतिर पसे नि हुन्छ।
त्यो औषधि किनेर खाएँ, अहिले हामी बिहान गएर ल्याउनु हुन्थ्यो कि त। जहाँ मेडिकल भयो ल बाई बाई, जहाँ भेट्छ त्यहीँ मेडिकलमा गएर खाइन्छ कि। ल छोरी चाहिँ गयो, के गर्छौ अब?
ए बाउ त खुसी लाग्यो मन पायो।
के अरे? के अबि म अब दिदी घरबाट हिँडेको, म फुलहरू खिच्ने भनेको कस्तो राम्रो आउँथ्यो होला है, तर के गर्ने।
मेरो घर पुरानो घर खिच्यो।
ल अब दामी देखेर त भाइ त्यो गमलाहरू राखेको है त्यो र्याकमा दामी देखिँदो रहेछ।
यताबाट चाहिँ राम्रो देखिँदैन कि त्यो उसको पालीले गर्दा, सनीहरूको पालीले गर्दा।
अघि त अलिअलि लिपस्टिक लगाएर आएको थियो। रोडमा चाहिँ केही काम चलेको भएर बाटो बन्द थियो, त्यही भएर म चाहिँ बाटो क्रस गरेर गाडी चढेँ, दिदी चाहिँ जानुभयो। म चाहिँ आटैबाट आइपुगेँ भर्खरै, एकछिन बसेर अनि नानीहरू गएपछि म आएँ, भर्खरै आइपुगेँ। अनि मेरो दिदीको छोरीले चाहिँ हामीलाई के के ल्याइदियो, मैले चाहिँ पार्सल बोकेर आएको छु आज होइन, उसले ल्याइदिएको सामानहरू। अनि अब म यहाँ देखाउने छु के के ल्याइदिएछ मेरो छोरीले है, दिदीको छोरी। अनि यो चाहिँ एकदमै राम्रो ब्रान्डको हो अरे के पर्फ्युम, किनभने दिपक मामाले नि भन्नुभएको थियो। अनि यो राम्रो ब्रान्डको पर्फ्युम अरे, यो चाहिँ छोरीको लागि हो। यसमा चाहिँ पर्फ्युम अनि बडी स्प्रे दुइटा आउँदो रहेछ। हेर्ने
म कस्तो भएँ?
ऊ चाहिँ फेरि हेर्न ए तेरिका अहिले खोल्नु भएको थियो मामाले त्यस्तै रहेछ। ल तिमीलाई सेन्ट मनपर्छ, चक्लेटवाला चाहिँ होइन है, होइन रहेछ है।
कस्तो हो तपाईँले हेऱ्यो?
अनि उहाँको चक्लेटवाला राम्रो हुन्न अरे कि, यो चाहिँ एकदम राम्रो हुन रहेछ।
स्ट्रङ छ, स्ट्रङ छ कि नै?
यो त ऊ लङ लास्टिङ हो कि स्ट्रङ छैन, एकदम राम्रो छ। ल त्यही पनि एकचोटि हेर छोरीले। अनि त्यस साथमा चाहिँ यो चाहिँ यसको साथमा चाहिँ बडी स्प्रे नै आउँदो रहेछ। यो चाहिँ तिमीले लाउनु भने बाबालाई दियो है, तिमीले लगाए नि भयो, बाबालाई दियो नि भयो। मलाई पनि सानो अत्तार देखा नि, अर्को झन् कस्तो मिठो बास्ना थियो। यो चाहिँ सानो अत्तार मेरो लागि है, इत्तार पर्फ्युमै हो, पर्फ्युमै हो सानो।
के हो अत्तार?
अनि त्यसपछि खाली खाली देख्छु त मैले, यो पनि दिएछ त मलाई त, यो पनि पर्फ्युम रहेछ, मलाई थाहै छैन।
यो राम्रो के हो? साबुन,
मलाई कति धेरै पर्फ्युमै यो पर्फ्युम नि हालिदिएको रहेछ, मैले यो चाहिँ थाहा पाएन है।
साबुन जस्तो
अनि यो पनि रहेछ, कति धेरै हालिदिएको रहेछ। यो चाहिँ माइक्रोफोन, के भन्छ माइक्रोफोन, यो चाहिँ मेरो भ्लगिङको लागि मेरो छोरीले ल्याइदिएको यो चाहिँ होइन।
अनि के हो?
अनि यो हेजलको लागि, यो त फुचिल त लाएर बसिरहेको त टिङ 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 झुन्डिँदो रहेछ। ल ल ल। अनि यो मनपर्छ कि पर्दैन? सिङ्गर हो अरे कोरियन, तिम्रो लागि यो खास उसको लागि ल्याइदियो, सिरिनाको लागि ल्याइदिएको।
श्रीनाको लागि होला।
2 प्याकेट रहेछ क्या, त्यसले त थोरै हुन्छ भनेर एउटैमा 90 वटा हुँदो रहेछ, 90 कतिवटा। एल्बम नि ल्याइदियो, एल्बम चाहिँ एल्बम राख्नुलाई। अनि त्यसपछि यो चाहिँ 4 प्याकेट मगाएछ कि, केटीको पनि रहेछ, केटीको मन पर्दैन भने ल्याएन, मन पर्थ्यो केटी केटा केटी चारवटा सेम सेम ल्याइदियो कि।
थाहा मैले हेरेन।
ल अनि तिमीलाई यो मैले ल्याइदिएको मनपर्छ कि पर्दैन, मन परेन भने अरू।
पर्छ यस्तै
अनि यो चाहिँ एकदम राम्रो रेभलोनको मलाई लिपस्टिक ल्याइदिएछ है, रेभलोनको देख्यो कि देखेन है।
लिपस्टिक।
ल फोकस नै हुँदैन क्या, कस्तो लाइटै नआएको जस्तो लाग्यो है। यो चाहिँ रेभलोनको लिपस्टिक, मलाई लिपस्टिक होइन, यो चाहिँ के भन्छ ग्लस, लिप ग्लस है।
ए लिपस्टिक होइन?
अह लिपस्टिक नै लेखाएको थियो मैले चाहिँ लिप ग्लस पाएँ।
अब हेर न कच्चा लगाइसक्यो, कहाँ कहाँनिर लगाएको
अनि हेजलको लागि हेर न, हेजल ठुलो छ भनेर ल्याइदिएको, तिमीलाई अट्ला जस्तो तिमीले लाउँछ हेजल। यो सर्ट सानो छोरीको लागि भनेर ल्याइदियो, खासै चाहिँ हेजललाई चाहिँ अट्दैन। यो प्यान्ट होइन, प्यान्ट अब यो हेजलले कहिले लाउँछ थाहा छैन, यस्तो खालको छ यो उसमा चाहिँ कम्मरमा चाहिँ कस्तो राम्रो बोर रहेछ कि, हेर नि त यो त कम्मर।
प्यान्ट चाहिँ अट्छ होला। प्यान्ट। वाह,
अनि यो है, यो चाहिँ हेजललाई चाहिँ ठुलो हुन्छ, पछि ठुलो भएपछि लाउँछ, लाउँदै यसले। अनि यो पनि है, यो हेजलको लागि। अनि यति थियो होला यो वान पिस, यो चाहिँ कटनको
यो त उस जस्तै खालको त्यो एउटा टी सर्ट हो कि सर्ट थियो नि एउटा,
यो वान पिस, वान पिस है। यो चाहिँ लङ वान पिस रहेछ। यो चाहिँ सर्ट हो। यो चाहिँ ठुलो छोरीको लागि है, यसलाई कलर गर्न मिल्छ।
मलाई व्हाइट सुहाउँदैन होला।
अनि यो चाहिँ फेरि ठिकै छ कि, त्यो कत्रो ठुलो ल्याइदिएको कि, ठुलो छ भनेर कि ल्याउने।
के हो कति धेरै हो त अनि?
यो पनि हेजलको लागि है, हेजलको लागि यो। अनि त्यसपछि यो ट्राउजर राम्रो है यो। अनि यहाँ पनि छ अर्को चिज फेरि, हेर है, तिमीलाई मनपर्छ कि पर्दैन?
अनि यसलाई त मन परेछ। ओए
राम्रो यो पर्स ल्याइदिएको, ब्याग भनौँ न, हामीलाई ल्याइदिएको है, मन पर्यो?
कस्तो खालको डिजाइन। अँ वाउ, चक्लेट।
अर्को ठुल्ठुलो थियो झन् यो मैले।
अबे
अनि जाउँ न, यो चाहिँ हेर श्रेयांशीले फोड्दैछ कि मेरो।
ए
अनि यो चक्लेट, यो चाहिँ हेजलको लागि भनेको थियो, यो चाहिँ उसमा राखेर खाने कि फ्रिजमा, यो गलेको पुरै म फ्रिजमा राखेर चिसो बनाएको थिएँ, मैले धेरै बेर बसेँ नि त, तर फ्रिजमा राखेर यो चक्लेट ल्याइदिएछ हेजलको लागि। अनि त्यसपछि
जग्गा ए म खाने एउटा।
यहाँ चाहिँ ड्राई फ्रुट अनि के केहरू छ क्या,
ओ
गिलो हो कि अहिले पानीवाला
अँ त नि के गर्छ, खान्छ?
यो चाहिँ थोरै अब यहाँ चाहिँ पिस्ता र पिस्ता चुरो अनि के भन्छ यो, कस्तो बिर्सेको यो चाहिँ डेट्स छ है, यहाँ डेट्स भनेको खजुर के भन्छ होइन, त्यो छ।
खाइदेऊ तिमी र म खानु। नागिएट नागिएट हो।
यहाँ चाहिँ छोकडा भन्छ क्या हामीले, त्यही भएर। अनि त्यसपछि अरू चक्लेट नै छ यहाँ, खै मेरो पर्स खै सानो,
ओए हो अरू ए अबे आमा यो त रे
त्यही छ, कति धेरै चक्लेट छ। अनि यो चाहिँ अब ठुल्ठुलो प्याकेट लिएर आएको थियो, सबैलाई बाँड्नुपर्छ भनेर। अनि यहाँ चक्लेट यहाँ टन्नै छ है, म निकाल्छु अर्को।
वाउ,
कति धेरै छ कि चक्लेट।
कति धेरै, कति धेरै होला।
यो चाहिँ सबै त्यो गाउँहरूमा बाँड्नलाई लिएर आएको है, त्यो घर वरिपरि, घर वरिपरि गाउँ भनेर आफ्नो टोलमा।
गाउँ
ए यो त गिलोवाला रहेछ, यो पनि फ्रिजमा राख्नुपर्ने रहेछ सानो।
यो त होइन किलोवाला, यो मान्छे हो।
यो त एलिफेन्ट लिभर हो, त्यो मैले त्यहाँ प्याकेटै देखेको थिएँ ठुलो। ल्याउन यता के होला त्यो छोटा त
हामीले त आज चटपट पिज्जा खाएको।
पिज्जा पनि खाएको हो, ए हामीले नि खाएको सुकुटी चुरा।
अँ
यो चक्लेट छ यति धेरै है। ल चक्लेट आमालाई नि देऊ त, यो आमालाई चक्लेट दियो एउटा, यो एउटा,
भित्र त क्यारोमेल रहेछ। मलाई त परेन।
त्यो पनि एउटा त्यो चक्लेट आमालाई। खै म यहाँ यो पनि दिन्छु, पिस्ता थोरै हो, थोरै डेट्स।
खाने ल
ल त
अब खाइयो।
मलाई त्यो
त्यो किनभने अहिले दिने कि पछि?
भयो भयो यो लाउ त, यो के उता नि दिनु।
आमा आमा चक्लेट।
एउटा त गिलोवाला चक्लेट फ्रिजमा राखेर खान्थेँ कि।
त्यही त, त्यही भएर त भनेको गिलो
यो त श्रेयांशीले त कपडा ल्याइदिएको नि, लगाइसक्यो भर्खरै यस्तो लड्डुले झुन्डाएर। न्याङको न्याङको हेजिदिएको हेजिदिलाई लगाइदिउँ न, लगाइदिउँ न हेजिदिलाई भन्यो भने छँदैछ नि, घरिघरि आउने त्यही भन्ने। ल टिलिङ टिलिङ झुन्डा।
लगाइसक्यो।
ए लगाइसक्यो अघि?
आएर यहाँ भिडियोमा देखाइसक्यो।
ए हो र, झुम्का भएको कति भयो?
अँ
सरी, कस्तो नाक रोएर।
यो पनि राम्रो त, चाइनिज थिम टाइपको।
यो चाहिँ यस्तो खालको टिङ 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 गर्नेवाला। ल यति नै थियो आजको मेरो छोरीको गिफ्ट चाहिँ होइन, हामीलाई ल्याइदिएको।
वाउ,
अनि म चाहिँ के भन्न चाहन्छु भने मेरो छोरीलाई thank you so much मेरो छोरी ज्वाइँ।
धन्यवाद।
ल अब यति नै हो आजलाई, आजको भिडियो चाहिँ यति नै है। अनि अर्को भिडियोमा चाहिँ भेट्ने नै छौँ, त्यति बेरसम्मको लागि सुखी रहनु, स्वस्थ रहनु अनि आफ्नो ख्याल राख्नु होला। यति भन्दै बिदा हुन चाहन्छु। Bye bye, see you in the next vlog.
अझै थाहा त।